हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले सभामुख सापकोटा र निर्वाचन आयोग विरुद्ध दर्ता गरेको रिटको सुनाइ शुक्रबार हुँदै। एमसीसी उपाध्यक्ष नेपाल आउँदै प्रधानमन्त्री देउवा अनुमोदनका लागि गठबन्धन र विपक्षीको साथ खोज्दै। सर्वोच्च अदालतद्वारा सरकारसँग पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च दिनको कारण माग। ओली सरकारको बजेट अध्यादेश फेरि संशोधन प्रक्रियामा, कार्यान्वयनमा गइसकेको बजेट संशोधन होला त सहज। एकाएक सर्वोच्च अदालत पुग्यो नेकपा एमाले। नेकपा यसको दर्ता बदर र 15 सांसदलाई पदमुक्त गर्न माग। 50 दिन बितिसक्दा पनि देउवाले मन्त्रीमण्डल विस्तार नगर्नुको कारण खुल्यो। एमसीसी छिटो पारित गर्ने घोषणा। एकाएक प्रचण्डलाई धोका दिँदै प्रधानमन्त्री देउवा ओलीको साथ मागेर एमसीसी पास गर्ने रणनीति। र गठबन्धन सरकारको 2 महिना नपुग्दै भत्ताभुङ्ग, देउवा र प्रचण्ड आआफ्नो बाटोतिर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई विदेशमा गरिएको उपचार खर्च दिएको विषयमा सरकारसँग लिखित जवाब माग गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। मृगौला रोगबाट पीडित पूर्व प्रधानमन्त्री खनालको उपचारका लागि तत्कालीन केपी शर्मा ओली सरकारले 31 लाख रुपियाँ सहयोग दिएको थियो। सो रकम देउवा सरकारका पालामा निकासा गरिएको हो। पूर्व प्रधानमन्त्री खनालको भारतको दिल्ली स्थित एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको छ। उनी उपचार गराएर गत सोमबार मात्र नेपाल फर्किएका छन्। अखिल छैटौँको अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले विदेशमा गरिएको उपचार खर्च राज्य कोषबाट बेहोर्नु जनस्वास्थ्य ऐन 2075 विपरीत हुने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका हुन्। दर्शकबिन त्यसैगरी यता भने 16 सांसदको पद खारेजी र नेकपा एकीकृत समाजवादीको दल दर्ता खारेजीको माग गर्दै नेकपा एमाले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। एमाले संघीय संसदका 14 जना र लुम्बिनी प्रदेश सभाका 2 जना सांसदको पद खारेजीको माग गरेको छ। एमाले कारबाही गरेको 14 जना सांसदको पद सभामुख अग्निप्रसाद सापकोटाले जोगाइदिएको र कारबाहीको जानकारी गराउँदा पनि निर्वाचन आयोगले ती सांसदहरूलाई अर्को पार्टीको पक्षमा शनाखत गराएर कानुन विपरीत काम गरेकाले एमाले परमादेश प्रतिषेधको आदेश माग गरेको छ। निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, सभामुख अग्निप्रसाद सापकोटा, एकीकृत समाजवादी र संघ त्यसैगरी प्रदेशका गरेर 16 जना सांसदलाई विपक्षी बनाएर दर्ता भएको रिट निवेदनको पेशी शुक्रबारका लागि तोकिएको छ। लुम्बिनी प्रदेशका सभामुखले एमाले कारबाही गरेका 2 जना सांसदलाई बर्खास्त नगरेको भन्दै उनी विरुद्ध पनि एमाले मुद्दा दर्ता गरेको हो। एमाले लुम्बिनी प्रदेश सभाका सांसद विमला ओली र अजय शाहीलाई कारबाही गरेको भए पनि सभामुखले उनीहरूको पद खारेज गरेका थिएनन्। शाही र ओली सूर्य चिन्हबाट निर्वाचित सांसद हुन्। नेकपा एमाले साउन 25 गतेको केन्द्रीय कमिटिको बैठकबाट माधवकुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही गर्ने निर्णय गरेको पत्र भदौ 1 गते संसद सचिवालयमा दर्ता गरेको थियो। सोही दिन नेकपा एमाले निर्वाचन आयोगलाई पनि 14 सांसदलाई कारबाही गरेको जानकारी गराएको हो। तर सभामुख अग्निप्रसाद सापकोटाले सांसदको पद रिक्त भएको सूचना टाँस नगरेर पार्टी विभाजनमा सहयोग गरेको आरोप नेकपा एमाले लगाउँदै आएको छ। सम्बन्धित दलले सांसदलाई कारबाही गरेर दिएको सूचना सभामुखले 15 दिनसम्म विचाराधीन अवस्थामा राख्न सक्ने कानुनी प्रावधान छ। सभामुख र निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा मुद्दा दर्ता गरेका छौँ। नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव एवं केन्द्रीय सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन्। अन्य पार्टीको सांसदलाई कारबाही गर्दा सभामुख अग्निप्रसाद सापकोटाले तत्कालै पद रिक्त भएको सूचना जारी गरेको तर एमाले कारबाही गर्दा सूचना टाँस नगरेकाले पार्टी विभाजनमा सहयोग गरेकाले सभामुखको भूमिका निष्पक्ष नदेखिएको नेकपा एमाले तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्।
दर्शकबिन, त्यसैगरी यता भने अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा ढिलाइ भइरहेका बेला एमसीसीकै उपाध्यक्ष फातेमा जे समुर अर्को साता नेपाल आउने भएका छिन्। उनको साथमा अर्का सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि आउने भएका छन्। एएससीए नेपालका अध्यक्ष खड्कबहादुर विष्टका अनुसार उपाध्यक्ष सुमरको टोली अर्को साता नेपाल भित्रिने भएको छ। नेपाल बसेका क्रममा एमसीसीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा, सत्ता गठबन्धनका नेताहरू र प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेटघाट हुने तय भएको छ। अमेरिकी विदेश मन्त्रालयले 1.5 महिना अघि सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो सङ्केत नभएको भन्दै असन्तुष्ट व्यक्त गरेको थियो। नेपालले ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलेनियम अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29मा सम्झौता गरेको हो। 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिका असन्तुष्ट बनेको छ। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता रहेको थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अगाडि बढेको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रमा बाहिर आएको छ। तर नयाँ सरकार बनेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई छिटो अनुमोदन गर्नुपर्ने भन्दै सत्ता गठबन्धनका नेताहरूलाई कन्भिन्स गर्न खोजिरहेका छन्। मन्त्रीपरिषद विस्तारको गाँठो फुकाउन मंगलबार बालुवाटारमा बोलाएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मडिएको थियो। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा बैठक बोलाउने र एमसीसी सँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएका थिए। बैठकमा एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्ने सक्ने संकेत गर्दै देउवाले यसलाई संसदबाट अनुमोदन गराउनु पर्ने अडान राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने तत्कालै सम्झौता अघि बढाउने पक्षमा छैनन्। सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उनीहरूको भनाइ छ। एमसीसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मंगलबारको बैठकमा मौन बसेका थिए। एमसीसी सम्झौतालाई लिएर उत्पन्न प्रतिक्रियाले पार्टीमा अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीलतालाई बुझेर अघि बढ्न देउवासँग आग्रह गरेका थिए। यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका अधिकांश नेता हुबहु पारित गर्ने पक्षमा छैनन्। नेकपा छँदै एमसीसीलाई लिएर तीव्र विरोध चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा रहे पनि दाहाल र नेपालको विरोधका कारण 2/3 समर्थनको सरकार छँदाछँदै पनि उनले अनुमोदन गराउन भने सकेका थिएनन्। प्रधानमन्त्री देउवा यतिबेला एमसीसी सम्झौता जसरी पनि पारित गराउनु पर्ने पक्षमा लागि परेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि नजिकिन थालेका छन्। उनीहरूबीच गठबन्धन बनाउने प्रयास चलेको हो। विगतमा पनि यी दुई नेताबीच अघोषित गठबन्धन थियो। कतिपय राजनीतिक र संवैधानिक नियुक्तिहरूमा भद्र सहमति बनाएर बढेको घटना पनि छन्। अहिले फेरि देउवा र ओलीबीच गठबन्धनको पहल सुरु भएको छ। विभिन्न माध्यमले सन्देशहरू आदान प्रदान हुन थालेका छन्। देउवा फेरि ओलीलाई भरोसा गर्न सकिने निष्कर्षमा पुग्न थालेका छन्। देउवा र ओलीबीच गठबन्धन बन्न सक्ने खास मुद्दा अमेरिकी सहयोगी सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी एउटा पाटो हो। एमसीसी संसदबाट पारित गराउने पक्षमा देउवा र ओली दुवै लागि परेका छन्। तर सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विपक्षमा छन्। उनीहरू संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा खुलिसकेका छन्। अब ओलीको साथ बिना एमसीसी पारित गर्न देउवा सफल नहुने देखिएको छ। यसकारण पनि यी दुई नेता गठबन्धन बन्न सक्छन्। देउवा र ओली धर्मबारे उठिरहेको मुद्दाको सम्बोधनको पक्षमा सकारात्मक देखिएका छन्। दुवै नेता खुलेका छैनन्, तर उनीहरूको भूमिकाले त्यस्तै सन्देश दिइरहेको छ। तर सत्ता गठबन्धनका प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव तिनैजना धर्मनिरपेक्षताको रक्षाका लागि खुलेका छन्। यो विषयले पनि सत्ता गठबन्धनभित्र बिस्तारै टकराव आउन सक्ने देखिएको छ। यो सत्ता गठबन्धन सरकार दशैंसम्म पनि नटेक्ने देखिएको छ। देउवा ओलीसँग नजिकिने अवस्था यसकारण पनि बन्ने सम्भावना देखिएको छ। 2074 सालको आम निर्वाचन अघि प्रचण्ड र देउवाबीच गठबन्धन थियो। पछि प्रचण्डले ओलीसँग मिले। स्थानीय चुनावताका देउवासँग गठबन्धन गरेर सरकारको नेतृत्व गरेका प्रचण्डले आम निर्वाचन हुँदा ओलीसँग सहमति गरेर देउवालाई धोका दिएका थिए। देउवा प्रचण्डले धोका दिएको भन्दै आक्रोशित पनि भए। यसपटक देउवाले पनि प्रचण्डको साथ छोडेर ओलीसँग नयाँ सहमति गर्ने सम्भावनालाई नकार्न सकिँदैन।